हेलो सबैजनामा के छ खबर, कस्तो छ हजुरहरूलाई? हिजो यही ठाउँमा चाहिँ बाढीले, कन्काई बाढीले एकदम बिटन्टा मचाइरहेको ठाउँ हो यो चाहिँ। आज यही ठाउँमा उपस्थित भएको छु हजुरहरूलाई के कस्तो रहेछ आजको अवस्था भनेर चाहिँ देखाउनलाई म यहाँनिर आएको छु। अब यहाँ कस्तो के छ म हेर्छु, हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु है त। अहिले चाहिँ एकदमै घाम लागिरहेछ, लगभग लगभग 12-1 बजीदेखि हो यहाँ चाहिँ एकदम घाम अहिले लागिरहेछ। अब यो एकदम उज्यालो खुल्ला पनि देखिरहेछ। यो तल पनि एकदम सरसफाइ भयो जस्तो छ। अस्ति अलिक अगाडि आउँदा एकदम यहाँ झारै झार थियो, अनि अलिक घारी घारी थियो। अहिले चाहिँ एकदम सही छ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। यहाँ धारा थियो एउटा, यहाँ धाराको चाहिँ यो पाइप मात्रै छ अहिले। यहाँ पाइप धारा चाहिँ एउटा बगाएर लगेको जस्तो छ। झोलुङ्गेतिर लाँदैछु, झोलुङ्गे के कसो छ हजुरहरूलाई देखाउँछु। हिजो चाहिँ झोलुङ्गेको अवस्था एकदम हालत थियो, अहिले चाहिँ सुनसान भएको छ, सुस्ताएको छ खोलाहरू। हिजो यो चाहिँ बाम माछा राजाबाम पक्रेको ठाउँ यो, त्यहाँबाट हजुरहरूलाई म देखाउँदै लान्छु। यहाँ चाहिँ यस्तो खाल्डो भएको छ। हिजो यहाँ त भित्र छिर्ने अवस्थै थिएन, तलतिरपट्टिको पनि सबै ड्यामड्यामै पानी थियो। यो चाहिँ एउटा सानो बाइपास बाटो थियो यहाँनिर चाहिँ फलामको, यसको सबै यहाँको माटोहरू सबै बगाएर लगेको छ। अहिले कङ्क्रिटहरू मात्रै छ, देख्न सक्नुहुन्छ। अनि यतापट्टिको पश्चिमपट्टिको यो एउटा सपोर्ट चाहिँ यस्तो गहिरो खाडी छ, झोलुङ्गेको सपोर्ट हो यो चाहिँ। अलिकतिले चाहिँ उखाल्न बाँकी रहेछ, हेर्न सक्नुहुन्छ तल। सधैँ साइकल कुदाएर आउने ठाउँ है यो चाहिँ, साइक्लिङ गर्दै गर्दै आउने ठाउँ। अहिले चाहिँ कस्तो छ हेरौँ है, ल देख्न सक्नुहुन्छ यहाँ यस्तो तल हो, यति माथि भएर छ, 5-3 फुट जति ए छैन, ल 3 फुट जति, 3-3.5 फुट जति गहिरो भएको छ। भाइहरू चाहिँ कता डुल्न घुम्न?
हामी त्यत्तिकै यहाँ खाजा खान आएको होइन, खाजा महँगो भन भन्नु।
ए होइन, अब ल खाजा खानु गएको भाइहरूलाई महँगो भयो अरे होइन।
घुम्नु त त्यहाँ यस्तो छ, यस्तो कोल्ड
ऊ त परको त्यो लड्यो होइन,
त्यो के
एउटा सपोर्टर हुन्छ नि त
ए होला होला।
यहाँनिर चाहिँ। यहाँनिर बेलुका बसेर खाने ठाउँ यही होइन।
यो
हिजो कस्तो अवस्था थियो, आज हेर्नु कस्तो छ, सुनसान छ है अहिले। आज चाहिँ
अब हेर्नु अलिक पुल यस्तो यस्तो।
पुरै सबै खुल्ला छ। दोमुखा रिसोर्ट झन्डै झन्डै उडाइदियो गाइज। यो चाहिँ एकदमै कोल्टे छ यहाँ चाहिँ। त्यो पूर्वपट्टिको एउटा सपोर्टर ढलेर त्यसले त्यसको लोडले तानिरहेछ, त्यसले गर्दा चाहिँ पुरा तार चाहिँ चुडेको रहन्छ, लोडले तानिरहेको छ। त्यही भएर यो चाहिँ यो तलको सर्फेस चाहिँ एकदमै कोल्टे छ। यहाँनिर चाहिँ अलिअलि खाएर हिँड्यो भने चाहिँ लडिन्छ होला, अहिले त लडिँदैन। ए बाइक कुदाउनलाई पनि अलिक समस्या हुन्छ यसमा। पूर्वपट्टिको पूर्व उत्तरको यो चाहिँ सपोर्टर हो, यो चाहिँ ढलिरहेछ। ढलेर यसको तारहरू चाहिँ तलबाट तल लत्रेपछि अनि यहाँ चाहिँ पुरा झ्याउडा लागेर झ्याउडा तानिरहेछ र यो पुललाई पनि कोल्टे बनाइरहेछ। यहाँ चाहिँ धेरै कटान गरिरहेको रहेछ। यतापट्टिको भाग चाहिँ निकै कटान गरेछ, माथिसम्म हेर्न सक्नुहुन्छ हजुरहरूलाई। म उत्तरपट्टिको पूर्व उत्तरपट्टिको चाहिँ सपोर्टर देखाउन खोज्दैछु। रङ्गले लडेछ यार यो चाहिँ। यही हो हिजो हामीले भिडियोमा देखाएको पनि यही हो, उत्तरपट्टिको पूर्वपट्टि पूर्व उत्तरको लडेको छ भनेर। यो चाहिँ बङ्गरङ्ग लडेको छ, यहाँ सबै कटान खाएको छ। यो कटान खाएपछि त के लाग्छ र, सबै तलको माटो उकाएर यस्तो बनाएको छ। यहाँ पनि रुखहरू ल्याएर अड्किरहेको छ। यसको जग पनि निकै खनेको छ। यहाँबाट तल त रहेछ यो जग चाहिँ, अलिक बेर आगो भए त उडाउनै पर्छ कि क्या हो। यो सबै यो कटान लागेको छ, यो लेभलमा छ। यसको जमिनको लेभल चाहिँ यहाँ चाहिँ लगभग लगभग 4 फुट जति, 4-4.5 फुट कटान गरेर यहाँनिर खाएको छ गाइज। यो सबै तलको कटान लागेको छ, सबै माटो यहाँको उडाएर कता पुऱ्यायो पनि यस्तो बनाएको छ। ल यहाँ एकजना भाइ भेट्ने भएको छ। भाइ नाम भनिदिउँ त।
नाम सुशान्त।
सुशान्त लिम्बू।
हजुर, कुरुङबाङ।
के लिम्बू? कोरुङबाङ, हाम्रो ससुराली खालाहरू पर्छ भाइ। ल ठिकै छ, सब्सक्राइब गर्दै हेर्दै हो।
हुन्छ गरिदिइसकेँ
म चाहिँ साइक्लिङमा प्रायः धेरै हिँड्छु।
यहाँ हेर्नु न, गरिसकेँ त।
ल हेर न, मेरो दोमुखाको धेरै छ क्या भिडियोहरू त।
म प्रायः आइरहेको छु नि त, अनि सबै बगाउँदा कस्तो नमजा लाग्यो क्या। ल भाइ धन्यवाद। चाहिँ हामी सट्टसँगले फेरि एकजना सब्सक्राइब भेट्यो भाइलाई। अब यहाँबाट हजुरहरूलाई प्रकृतिको शक्तिसँग सकिँदैन, तपाईँहरू देख्न सक्नुहुन्छ। झोलुङ्गे देखिँदैन, यहाँ देखाउनु मिल्दैन, क्यामेराले देखाउँदा देखाउँदैन, तर कोल्टे छ है गाइज, यो चाहिँ पुरै कोल्टे छ गाइज। यहाँ धानै बगाएर ल्याएको छ बिचरा, कसको धान हो, धानबारी साफ बनाएर ल्याएको छ। साह्रै दुःखदायी घटना इलाममा चाहिँ घट्यो, धेरैजना मान्छेहरू पनि मृत्यु भएको कुरा समाचार आइरहेछ। हिजो यस्तो बढी बढी पानी आज छैन गाइज। पुरै झार जङ्गल भएको एरिया यो चाहिँ। पहिला मैले हजुरहरूले भिडियो या साइक्लिङ गरेको, यही भित्तामा साइकल कुदाएको नि मैले भिडियो हालेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पुरै चिल्लो भएको छ। ओइ आम्मामा यस्तो चिप्लो रहेछ हेर्नु गाइज, चिप्लो झन्डै लड्यो यार। हिजो कस्तो थियो आज कस्तो छ हेर्नुहोस्, कति कहाँबाट आयो त पानी। ल गाइज हामी चाहिँ एकछिन दोमुखा पर्यटकीय क्षेत्रभित्र चाहिँ एकछिन प्रवेश गर्छौँ, त्यसपछि हिजोको के कस्तो रहेछ हेरेर फर्किने। प्रेस त होइन, म आफ्नै उसको लागि युट्युबको लागि मात्रै। हिजो चाहिँ बिहान बिहानै आएर हेरेको थियो, आज चाहिँ अहिले भर्खर आउँदैछु। दिनुपर्छ? हुन्छ, हस्, धन्यवाद, धन्यवाद सर। आज हामी चाहिँ होइन, म एक्लै छु आज चाहिँ। 4:30 भइसक्यो। प्रेसहरूको लागि चाहिँ फ्रीमा रहेछ, प्रेस त चलाउन सकिँदैन है, आफ्नो सोलो भिडियोको लागि, सोलो युट्युब च्यानलको लागि मात्रै गाइज। हिजो कस्तो थियो र आज कस्तो थियो हजुरहरूले हेर्न सक्नुहुन्छ। अघिल्लो भिडियो मैले हालेको छु, ल देख्न सक्नुहुन्छ। हिजो यहीँबाट हामीले खिचेको प्रकृतिको खेल। हिजो कस्तो थियो भिडियोमा हेर्न सक्नुहुन्छ। आज हेर्नुहोस् तल छ पानी, धेरै तल छ। ल हिजो हेर्नुहोस् माथि कहाँसम्म छ पानी। यो भिडियोबाट हेरेर हजुरहरूले छुट्याउन सक्नुहुन्छ कति फरक, कति चेन्जेस। यहाँबाट तल जान सक्ने अवस्था थिएन, यो लेभलसम्म थियो, माथिको लेभलसम्म पानी। आज तलै नाप्ने लेभल यहाँ तल तल छ, लेभलभन्दा माथि पुगेको थियो, सबै पुरिएको छ। यो नहरतिर कन्का सिँचाइ नहरतिर जाने पानी हो, सबै थुनिएको छ यहाँ। यहाँनिर माटो र एकदमै बालुवाले भरेको छ, सबै ब्लकेज रहेछ अहिले चाहिँ गाइज, देख्न सक्नुहुन्छ। यो पनि मुढाहरूले ब्लकेज गरेर, यो ब्लकेजले गर्दा अलिक धेरै पानी देख्यो है, तर पानी हिजो धेरै नै थियो।
हजुरहरूलाई एरियल भ्यू ड्रोन सट पनि देखाइयो। अब यो भ्यू पोइन्टबाट हामी निस्किँदैछौँ यता गार्डन हुँदै। अनि हजुरहरूलाई चाहिँ अब यो भ्यू पोइन्टबाट निस्किँदा I love दोमुखा लेखेको गेटबाट हामी निस्किएर गार्डन हुँदै हुँदै निस्किन्छौँ। यो दोमुखा पर्यटकीय स्थल चाहिँ फ्यामिलीहरूको लागि एकदम घुम्नलाई एकदम सुइटेबल, एकदम रमणीय र बच्चाहरूको लागि पनि एकदम राम्रो खेल्ने ठाउँ पनि व्यवस्था भएको। समग्रमा भन्नु भने फ्यामिली प्याक, यता फ्यामिली प्याकलाई एकदम सुइटेबल हुने यहाँ चाहिँ एकदम हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ फुलबारीहरू पनि त्यो रमणीय छ। यता यो फाउन्टेन छ, यो माछा भएको। अनि यतापट्टि चाहिँ राष्ट्र विभूति फाल्गुनन्दको मूर्ति छ। मेरो दोमुखाको पहिलो एउटा भिडियोमा, त्यो शिरीषको फुलको भिडियोमा पनि यो मैले प्रष्टसँग देखाएको छु। अहिले चाहिँ बाटो निस्किँदै गर्दाखेरि हजुरहरूलाई देखाइदिउँ भनेर।
ल त गाइज, हिजोको बाढीको रिभ्यू चाहिँ आजलाई सकिन लागेको छ। हजुरहरूलाई मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, मन नपऱ्यो भने कमेन्ट गर्नु होला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you लेखेको रहेछ गेटमा, दोमुखालाई पनि thank you. अनि हाम्रो सेक्युरिटी भाइलाई पनि धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा। भन्दै म चाहिँ अब आफ्नो सवारी साधनतर्फ लाग्दैछु। के कस्तो लाग्छ हजुरहरूलाई फेरि पनि भन्दै हेरिदिनु भन्दै म चाहिँ मेरो सवारी साधनतर्फ लागेँ। फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दैछु।